खाना पानी लिनु होला, खाना पानी लिनु होला, बसेर खानु होला, खाना पानी लिनुहोस्
यति बेला हामी गौरीफन्टामा छौँ। गौरीफन्टामा
भाइ, खाना पानी लग्नु होला।
यो कोरोना र लकडाउनले यो भएका नेपाली दाजुभाइहरूको भारतबाट निरन्तर रूपमा यहाँ आइरहनु भएको छ। भएका नेपाली दाजुभाइहरूको यो बसबजार क्षेत्रमा एकदम बिजोग भएको छ। युएनडिपीले यहाँ टेन्टको व्यवस्थापन त गरेको थियो, तर पानीले गर्दा त्यो टेन्टले पनि काम गर्न सकेन। मुसलधारे पानी परेका कारण टेन्टले छेक्न सकेन पानीलाई र यो उहाँहरूको एकदमै बिजोग भएको छ। भारतबाट आज पनि सयौँको सङ्ख्यामा नेपाली दाजुभाइहरू यो गौरीफन्टाबाट आइपुगिसक्नु भएको छ र अहिले पनि आउने क्रम जारी छ। यो कोरोनाका कारण, लकडाउनका कारण बेरोजगार भएका, बेखर्ची भएर आफ्नो देश, आफ्नो थापथलो फर्किनुभएका नेपाली दाजुभाइहरूलाई आज प्रकृतिले पनि कुटेको छ, यो पानीले पनि कुटेको छ। यो एकदमै बिजोग छ नेपाली दाजुभाइहरूको। यो पानीले पुरै निथुक्क भिजाएको छ। ल यो हेर्न सक्नुहुन्छ, यो दृश्य एकदमै बिजोग छ।
हजुर नमस्ते। म त बस्ने हो। कसले भन्सारमा छु। चिन्ता नगर लाटा, म पठाइदिन्छु भने त्यो भन्थ्यो गुरुजीलाई घर आऊ, यहाँ म आफै नगर्नु भन्यो। त्यो म भाइलाई भनिदिन्छु, नभए म ज्वाइँलाई भन्छु पछि तपाईँलाई। ल घर आइजाऊ म बेलामा। अनि एउटा काम यार, लालको मोबाइल पठाइदिन्छु भन न, आमा त उल्लासमा भन्दै भन्थ्यो। ल ल्याऊ, मलाई कुरा गराउनु त्यो ड्राइभरसित।